दोलखा जिल्लाको उत्तरी सीमा र चीनको नाका जोड्ने राजमार्ग 12 किमी निर्माण सुरु हुने भएको छ। लामा बगरबाट 9 किलोमिटर टाढा पर्ने लप्चीसम्म चाहिँ सुरुङ मार्ग निर्माण हुनेछ। संचार सूचना तथा प्रविधि मन्त्री पार्वत गुरुङले सोका लागि यसै वर्षमा ठेक्का लाग्ने बताएका छन्। सडक विभागले उत्तर दक्षिण कोरिडोर अन्तर्गत दोलखाको लामा बगरदेखि बन्ने सुरुङ मार्गको डिजाइन तयार गरेको छ। सुरुङ मार्ग निर्माण गर्नका लागि बहुवर्षीय ठेक्का गर्न अर्थ मन्त्रालयसँग बजेटको सहमति पनि माग गरिएको छ। विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक विजय जैसीका अनुसार यसरी सडक यातायात चलेमा चीनसँग जोडिने छोटो मार्ग बन्नेछ। जैसीका अनुसार आगामी दिनमा नाका खुलाउने योजना अनुसार चीनसँग जोड्ने निकै छोटो दूरीमा पर्ने सो नाका खुलाउन लागि छ। दोलखाबाट भारत र चीनसँग जोड्ने सो नै उत्तम नाका हुने सूचना तथा सञ्चार मन्त्री गुरुङले बताउँदै आएका थिए। माथिल्लो तामाकोशीको मुखबाट सुरु हुने सो मार्ग निर्माणपछि चीनबाट आयात हुने सामान ढुवानी गर्न र दोलखामा उत्पादित तरकारी तथा अन्य बालीको निकासी गर्न सहज हुने स्थानीयवासीको विश्वास रहेको छ। सो मार्ग निर्माण गर्नका लागि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको हेडबक्स माथिको भागमा करिब 1 किलोमिटर सुरुङ निर्माण गर्नुपर्नेछ। सो सुरुङसँगै थप 9 किलोमिटर सडक निर्माण भएपछि मात्रै चीनसँग नाका जोडिनेछ। उक्त मार्गलाई चीन र भारतसँग जोड्ने नेपालकै छोटो दूरीको सडकका रूपमा लिन सकिने मन्त्री गुरुङले बताएका छन्। चीनको तिब्बतदेखि भारतको भित्तामोठसम्मको सो सडक निकै छोटो दूरीको हुने भएकाले दुवै देशका सामान लैजान र ल्याउन समेत सहज हुनेछ। भारतको सिमानादेखि लामाबगरसम्म पक्की सडक निर्माण यसअघि नै भएकाले लामाबगरदेखि लप्ची र चीनको नाकासम्म सडक जोड्न बाँकी रहेको स्थानीयवासीले बताएका छन्। लप्चीदेखि तिब्बतको फलाकसम्मको 12 किलोमिटर सडक निर्माणपछि चीनको सिमानासम्म गाडीमा पुग्न सकिन्छ। यसअघि नै सडक डिभिजन कार्यालय दोलखाले ठेक्का लगाएर 3 किलोमिटर ट्र्याक खोलिसकेको छ। राजमार्ग निर्माणपछि भित्तामठदेखि फलाकसम्म मोटरमा पुग्न सकिनेछ। यसबाट भारत र चीनसँग जोडिने उत्तर दक्षिण राजमार्ग तयार हुनेछ। जैसीका अनुसार यस वर्ष 3 सुरुङ मार्गको अध्ययन सुरु भइसकेको छ। सो राजमार्ग काठमाडौँ निजगढ द्रुत मार्ग अन्तर्गत पर्छ। अन्य 17 सुरुङ मार्ग अध्ययन सकिने अवस्थामा पुगेको बताइएको छ। सुरुङ मार्ग निर्माणमा खर्च धेरै लाग्ने भए तापनि दूरीको हिसाबले छोटो हुने भएकाले सङ्घीय सरकारले यस प्रकारका सडक निर्माण गरी समय र आर्थिक भार कम गर्न सके देश विकासमा टेवा पुग्ने स्थानीयवासीको भनाइरहेको छ।
किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सडकहरू। अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। दुर्गम क्षेत्रहरूलाई पनि पक्की बाटाहरू, पक्की भन्नाले कालो पत्थर मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सडकहरू। अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्, बाटाहरू, बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो, उसकै सुरक्षा पनि हुनु पर्यो। बाटो भत्किने, बिग्रिने, पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो। र अर्को कुरा, बाटोको प्रयोगकर्ता सवारी साधन, त्यसमा रहेका व्यक्तिहरू अथवा आवागमनकर्ता यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुनुपर्यो बाटोमा। त्यस प्रकारका बाटाहरू निर्माण गर्नुपर्यो। हामीले जुन बाटाहरू आज एमओयु गर्दैछौँ र सुरु गरिरहेका छौँ, यी सुरु गर्दाखेरि हामीले ध्यान दिनुपर्दछ। बाटा माथि हेर्दा कालोपत्र छ तर राम्रो सुरक्षित छैन, बाटो आफै सुरक्षित छैन र बाटोले यात्रुहरूलाई, सवारी साधनहरूलाई सुरक्षित राख्ने प्रबन्ध गरेको छैन भने ती बाटाहरू दुर्घटनाका कारण हुन्छन्। हामी सबैलाई थाहा छ र मैले जोड दिइरहेको छु, पटक पटक भनेको छु, जनताको ज्यानको रक्षा, जनताको जीवन हाम्रा निम्ति सबभन्दा बढी महत्त्वपूर्ण छ। जनताको जीवन सुरक्षित र सुखी होस्, त्यसका निम्ति हामी हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित गरिरहेका छौँ। तसर्थ हाम्रा हरेक काममा जनताको जीवनको रक्षा र सुख, हाम्रा हरेक गतिविधि र कामहरूमा यी कुराहरूलाई केन्द्र भागमा हामीले राखेका हुन्छौँ। त्यसकारण यी निर्माणहरू, आगामी अरू निर्माणहरू वा अरू कुनै पनि कुराका विकासका सन्दर्भका हाम्रा प्रयासहरूमा जनतालाई सुरक्षित राख्ने, सेवा सुविधा उनीहरूलाई पुर्याउने, उनीहरूलाई दुःख कष्ट उनीहरूको न्यून गर्ने अथवा समाप्त पार्ने र उनीहरूलाई सुख प्राप्तिको, सुखानुभूतिको एउटा अवस्था सिर्जना गर्ने,